नयाँ वर्ष 2079 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। विगतको समयमा कोरोना र त्यस किसिमका विभिन्न रोगहरूले यहाँहरूलाई समस्यामा पारिरहेको अवस्था देखिरहेको छ र यो 2079 सालमा यो समस्याबाट मुक्त भएर बस्न पाइयोस्, कुनै पनि अप्रिय घटनाहरूको सामना गर्न परोस् र विविध रोगहरू, अन्य समस्याहरू, कुनै पनि समस्याहरूले यहाँहरूलाई नछोस् भन्ने कामना व्यक्त गर्दै हामीले 2079 सालको राशिफल लिएर आएका छौँ। 2079 सालमा यहाँहरूलाई कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, सेयर मार्केटमा कस्तो हुन्छ, विद्यार्थीहरूका लागि कस्तो हुन्छ, व्यापारी वर्गहरूका लागि कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ र व्यापार कस्तो हुन्छ, विदेश जाने व्यक्तिहरूका लागि पनि कस्तो हुन्छ भन्ने विभिन्न किसिमका कुराहरूलाई हामीले समेटेर राशिफल तयारी गरेका छौँ। र विशेषतः 2079 सालमा सबैभन्दा पहिला हामीले राशिको दृष्टिकोणले अथवा ग्रहको दृष्टिकोणले यो वर्षमा बृहस्पति वा मीन राशिमा परिभ्रमण गर्नुहुनेछ भने माघ 27 गतेसम्म शनिदेव मकर राशिमा र त्यस पछाडि कुम्भ राशिमा भ्रमण गर्नुहुनेछ भने त्यस्तै राहु मेष राशिमा र केतु तुला राशिमा परिभ्रमण गर्नुहुनेछ र यहाँहरूलाई आफ्नो स्थानमा बसेर फल प्रदान गर्नुहुनेछ भने यो वर्षमा 2079 सालमा यहाँहरूलाई शनिदेवको कृपा अथवा शनिदेवको साढे सातीको दशा कस कसलाई कुन कुन अवस्थामा लाग्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ र त्यसको विषयमा हामीले सबैभन्दा पहिला यो क्लियर गर्न चाहन्छौँ। 2079 सालको माघ 27 गतेसम्म शनि मकर राशिमा रहने भएको कारणले गर्दा तुला र मिथुन राशिलाई विशेषतः तुला र मिथुन राशिलाई साढे सात शनिको दशा रहिरहनेछ भने माघ 27 पछाडि वृश्चिक र कर्कट राशिलाई शनिको अढैया दशा लाग्नेछ। त्यस्तै गरी माघ 27 सम्म धनु राशिलाई अन्त्य साढे सातीको दशा र मकर राशिलाई मध्य र कुम्भ राशिलाई आद्य साढे सातीको दशा रहनेछ भने माघ 27 पछाडि मकर राशिलाई अन्त्य साढे सातीको दशा, कुम्भ राशिलाई मध्य र मीन राशिलाई आद्य साढे सातीको शनिको दशा रहिरहनेछ। यो अवस्थामा तपाईहरूले शनिदेवलाई प्रसन्न गर्नको लागि हनुमान चालिसाहरू पढ्ने, हनुमानको पाठ पूजाहरू गर्ने, शनिदेवको पाठ पूजाहरू गर्ने, पिपलमा जल चढाउने जस्ता कामहरू गर्नुभयो भने र कालो तिल शिवलिङ्गमाथि अञ्जलीभरि कालो तिल राखेर शिवलिङ्गमाथि चढाउनु भयो भने शनिदेवको कृपा नकारात्मक कृपाबाट सकारात्मक कृपातर्फ यहाँहरूको लागि रहनेछ र यहाँहरूको अशुभ कार्यहरू नभएर शुभ कार्यहरूमा परिणत हुनेछ भन्ने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। तुला राशि। तुला राशि हुने तपाईँहरूको लागि 2079 सालमा मध्यम खालको फल लिएर आएको छ। तपाईँहरूलाई यो वर्षमा माघको 27 गतेसम्म शनिको अढैया साढे सातीको दशाले अलिकति समस्या भने दिनेछ, तर अन्य ग्रहको दृष्टिकोणले भने तपाईँलाई राम्रै रहनेछ। व्यापार व्यवसायमा भने राम्रो रहनेछ। तपाईँहरू सोचे अनुसारको व्यापार व्यवसाय हुनेछ। जग्गा जमिनको व्यापार व्यवसायले राम्रो रहनेछ। हार्डवेयरको व्यापार व्यवसायहरू, फ्यान्सी आइटमको व्यापार व्यवसायहरू तपाईँलाई निकै राम्रो रहनेछ। कृषि पशुपक्षीको व्यापार व्यवसायहरूले यो वर्षमा निकै राम्रो देखिएको छ। तपाईँहरू ठेकदार हुनुहुन्छ, ठेक्कापट्टाको कामहरूमा खटिरहनु भएको छ भने तपाईँहरूको लागि यो वर्ष निकै राम्रो रहेको देखिन्छ। व्यापार व्यवसायहरूको लागि पनि राम्रो रहेको छ। यो वर्षमा मेडिकल सेक्टरमा औषधि व्यापार व्यवसायहरू गर्नेहरूलाई निकै राम्रो रहेको देखिन्छ। यो वर्षमा मासुको व्यापार व्यवसायहरू गर्नेलाई पनि निकै राम्रो रहन्छ। पटक पटक मासुको मूल्य वृद्धि भइरहने भए तापनि तपाईँहरूको लागि मासुको व्यापारमा भने राम्रै रहने देखिन्छ। किरानाको व्यापार व्यवसायमा भने मध्यम मध्यम खालको देखिन्छ। तपाईँलाई अलिकति तनावको वातावरण सिर्जना नगर्ला भन्न सक्ने स्थिति रहने छैन। यो वर्षमा नोकरीमा मध्यम मध्यम खालको रहने चाहिँ धेरै राम्रो देखिन्न। नोकरीमा केही विवादमा परिने स्थिति पनि रहन सक्छ।
अरूको कामको कारणले बढी खटिन पर्ने, अरूको लागि साथीको लागि खटिनु पर्ने स्थिति देखिन्छ। अनाहकमा तपाईँले आवश्यकता नपरेको ठाउँमा खटिनु पर्ने स्थिति देखिन्छ। र तपाईँलाई कतै आफूभन्दा माथिल्लो तहको हाकिमसँग, आफूभन्दा माथिल्लो तह दर्जाको व्यक्तिहरूसँग मनमुटाव हुने स्थिति पनि सिर्जना नहोला भन्न सकिँदैन। यो वर्षमा विशेष गरेर तपाईँहरूले काम गर्दाखेरि बोलीमा निकै नै लगाम दिएर काम गर्नुपर्ने स्थिति देखिन्छ। अन्यथा तपाईँको सानो बोलीको कारणले तपाईँहरूले आफैले दुःख पाउने स्थिति पनि यो वर्षभरि रहन सक्छ। वर्षको मध्य पछाडि पदोन्नतिको अवसरहरू म्याक्सिमम रहनेछन्, जुट्नेछन्। तपाईँहरूलाई प्रमोसनको लागि तयारी गर्दै हुनुहुन्छ भने अलिकति सामान्य भनसुनले पनि छिट्टो प्रमोसन हुने अथवा तपाईँहरूलाई वर्षको मध्यान्तभन्दा पछाडि अथवा भदौभन्दा पछाडि गइसकेपछि तपाईँहरूलाई प्रमोसनको लागि निकै राम्रो अवसरहरू भने प्राप्त रहनेछ। तपाईँहरूले जान चाहेको इच्छामा सरुवा चाहनुभएको छ भने पनि राम्रो रहनेछ। यो वर्षमा राजनीतिक क्षेत्रमा लाग्नेहरूको लागि मध्यम मध्यम खालको रहनेछ। अलिकति विवादमा आए तापनि तपाईँहरूले सफलता भने प्राप्त गर्नुहुनेछ। सुरुमा टिकट पाउनको लागि निकै हम्मे हम्मे पर्छ, तर जितको लागि भने निकै सहजता प्राप्त हुन सकिन्छ। भदौभन्दा पछाडिको मानेमा निकै राम्रो रहनेछ, तर त्योभन्दा अगाडि भने मध्यम मध्यम खालको रहनेछ राजनीतिक कर्मीहरूको लागि। विशेष गरेर यो वर्षमा अध्ययन अध्यापनको लागि राम्रो अवस्था रहनेछ। मेहनत अनुसारको फल अवश्य प्राप्त हुनेछ। विद्यार्थीहरूको लागि यो वर्षमा निकै राम्रो रहनेछ। वैदेशिक अध्ययनको सिलसिलामा जाने व्यक्तिहरूको लागि निकै राम्रो रहनेछ, एकदम सफल जन्य रहनेछ। र आफ्नै देशभित्र भए तापनि अध्ययन अध्यापनमा के अरुचि भने प्राप्त हुनेछ। तपाईँहरूलाई कता कता पढ्न मन नलाग्ने खालको अवस्था, पढ्दा पढ्दै दिक्क लाग्ने अवस्था सिर्जना हुन सक्छ। तर त्यसलाई कन्ट्रोल गरेर बिहानमा मेडिटेसन गरेर ध्यान बसेर अलिकति दिमागलाई फ्रेस गराएर पढ्नुभयो भने तपाईँलाई निकै राम्रो रहनेछ। यो वर्षमा सफल वर्षको रूपमा पनि जानिनेछ। पहिला केही विषयहरू लागेर तपाईँ आत्तिरहनु भएको छ, पहिला विषयहरू लागेर नकटेर आत्तिरहनु भएको छ भने पनि यो वर्षमा ती परीक्षाहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ, राम्रो सफलता प्राप्त गर्नुहुनेछ विद्यार्थीहरूको लागि यो वर्षभरि नै। यो वर्षमा तपाईँहरूले अध्ययन अध्यापनको लागि विशेष गरेर म्यानेजमेन्ट सेक्टरहरूमा, इन्जिनियरिङ सेक्टरहरूमा, कम्प्युटर आइटीहरूको सेक्टरहरूमा, वैदेशिक रोजगारको अध्ययन अध्यापन, समुद्रसँग सम्बन्धित रहेको अध्यापनहरू अथवा पर्यटनसँग सम्बन्धित रहेको अध्ययन अध्यापनहरूले निकै राम्रो रहनेछ। औषधिको अध्यापन अथवा फार्मेसीको अध्ययन अध्यापन पनि निकै राम्रो रहनेछ। नर्सिङ अथवा मेडिकल सेक्टरमा ठिकै ठिकै खालको अध्ययन रहनेछ यो वर्षभरिमा। अन्य तपाईँहरूको लागि अध्ययन अध्यापनको लागि अरू सेक्टरमा भने मध्यम रहनेछ। कृषि क्षेत्रमा निकै राम्रो रहनेछ। यो वर्षमा तपाईँहरूले ठेक्कापट्टामा गर्नुहुन्छ अथवा कुनै व्यक्तिलाई ल्याएर काममा लगाउनुहुन्छ, कर्मचारीहरूलाई जम्मा गरेर काममा लगाउनुहुन्छ, त्यस्तो व्यक्तिको लागि पनि निकै राम्रो रहन्छ। तपाईँहरूको लागि यो वर्षमा तीर्थ यात्रामा जाने, यज्ञ यज्ञादिहरूमा, पूजापाठहरूमा सामेल हुने खालको माङ्गलिक कार्यहरूमा पटक पटक सामेल भइरहने, माङ्गलिक कामहरूमा समावेश पटक पटक भइरहने स्थिति सिर्जना हुन सक्छ। अवसरहरू पनि प्राप्त हुन सक्ने स्थिति देखिन्छ यो वर्षभरि। यो वर्षमा शनिको अढैयाको साढे सातीको दशाले गर्दा मानसिक रूपमा भने अलिकति कष्टकर जीवन बिताउन पर्न सक्ने स्थिति रहन सक्छ। बौद्धिक क्षेत्रमा ह्रास आउन सक्ने स्थिति पनि देखिन्छ। अचानक बुद्धि बिग्रेर कामहरूमा असफलता प्राप्त हुन सक्ने स्थिति रहन सक्छ। खर्च भने अलिकति बढ्नेछ। खर्च बढ्ने भएको कारणले गर्दा मनमा नैराश्यता भने प्राप्त हुन सक्छ। घरमा कलहको स्थिति पनि सिर्जना हुन सक्छ। दुर्घटनाको भयहरू भएको कारणले विशेष विचार गर्नुहोला। हनुमान चालिसाहरू बढी मात्रामा पढ्नुहोस्। 21वटा हनुमान चालिसाहरू तपाईँले पढ्न सक्ने व्यक्तिहरूलाई, ब्राह्मणहरूलाई दान गर्नुभयो भने राम्रो हुन्छ। तर 21वटा एउटैलाई दान नगर्नुहोस्, 21 जना व्यक्तिलाई अलग अलग तरिकाले दान गरिदिनुहोस्, राम्रो रहनेछ। र तपाईँले शनिबारको दिनमा हनुमानलाई नरिवल चढाइदिनुहोस्, रातो फुस्रो खालको टिका चढाइदिनुहोस् र हनुमानलाई गुलियो केही न केही चिनी राखेको होस्, मह राखेको होस् अथवा चाहिँ उखुको रस राखेको गुलियो चिज अथवा मिश्री राखेको गुलियो चिजले नुहाइदिनुहोस् हनुमानजीलाई, निकै राम्रो रहनेछ, सफलता प्राप्त हुनेछ तपाईँहरूको लागि। जुन शनिको अढैयाको दशाले तपाईँलाई दिने दुःखबाट चाहिँ तपाईँ पन्छिनु हुनेछ, तपाईँलाई त्यसको असफलता हुनेछ, असफलताबाट सफलता प्राप्त हुन सक्ने स्थिति देखिन्छ। यो वर्षमा तपाईँहरूको लागि वर्ष सामान्यतया अलिकति समस्याजनक रहे तापनि वर्षको अन्त्यमा भने निकै राम्रो अवसरहरू प्राप्त हुन सक्ने स्थिति देखिन्छ। तपाईँहरूलाई यो वर्षमा टाउको दुख्ने समस्याहरू, दुर्घटना पर्ने समस्याहरूले अलिकति सताउन सक्ने स्थिति रहन सक्छ। विशेष गरेर नसाको समस्याहरूले तपाईँलाई यो वर्षमा दुःख नदेला भन्न सक्ने स्थिति देखिँदैन। त्यस कारणले गर्दा अलिकति ख्याल खानपिनमा विशेष ख्याल गर्नुहोला। सामान्य उपचारले हुने खालको बिमार पनि अपरेसनसम्मको स्थिति सिर्जना नहोला भन्न सकिँदैन। मुटुको समस्या एक्कासी देखिन सक्छ र ख्याल गर्नुहोला। यो वर्षमा तपाईँहरूको लागि मनमा सन्तानबाट भने निकै राम्रो खुसी प्राप्त हुनेछ। सन्तानले गरेको कामबाट तपाईँ मन प्रफुल्ल हुन सक्ने स्थिति पनि रहन सक्छ। यो वर्षमा विदेशको लागि भने निकै राम्रो रहेको छ। विदेश जाने व्यक्तिहरूको लागि अति उत्तम समय रहेको छ। तपाईँ कामको सिलसिलामा विदेश जाँदै हुनुहुन्छ भने निकै राम्रो रहेको छ। यो वर्षमा तपाईँहरूले शुभ कामहरू गर्नको लागि, राम्रो कामहरू गर्नको लागि, शुभता प्राप्त होस् भन्नको लागि तपाईँहरूलाई यो वर्षमा वैशाख महिना राम्रो रहेको छ। जेठ महिना, साउन महिना, असोज महिना निकै राम्रो रहेको छ भने तपाईँलाई फागुन महिना पनि राम्ररी महिनाको रूपमा रहेको छ। कुनै पनि कामहरू सुरु गर्दा शुक्रबारको दिन कामहरू सुरु गर्नुहोला। शुक्रबारको दिन गरेको कामले तपाईँलाई सफलता प्राप्त हुनेछ। यो वर्षभर तपाईँलाई शुभ कामको मानिस हुनुहुन्छ अथवा केही नयाँ काम गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने अथवा पूजापाठमा जाँदै हुनुहुन्छ भने पनि सेतो कपडाहरू लगाउनु होला अथवा सेतो रङ प्रयोग गर्नुहोला। हरेक क्षेत्रमा सेतो रङ राम्रो रहनेछ यो वर्षभरि तपाईँहरूको लागि। यो वर्षमा तपाईँहरूको लागि शुभता होस्, सफलता होस् भन्नुको लागि अझ राम्रो होस् भन्ने हो भने तपाईँले यो वर्षभरि लक्ष्मीजीको पूजा गर्नुहोला। लक्ष्मी देवीको पूजा गर्नुभयो भने निकै राम्रो रहनेछ। र तपाईँलाई शनिको अढैयाको दशाले अलिकति दुःख दिएको कारणले गर्दा शनिको लागि हनुमानको पाठ पूजाहरू गर्नुहोस्, पिपलमा जल चढाउनुहोस्, कालो तिल लगेर पिपलमा चढाइदिनुहोस् अथवा शिवलिङ्गमा चढाइदिनुहोस्, राम्रो रहनेछ। बिहानको प्रातःकालमा ब्रह्म मुहुर्तमा बिहान 4:30 बजेदेखि 5:30 बजेको बिचमा तपाईँहरूले नुहाइधुवाइ गरिसके पछाडि पिपलमा जल चढाइदिनुहोस्, कालो तिल चढाइदिनुहोस्, मास चढाइदिनुहोस् र पिपलसँग प्रार्थना गर्नुहोस्, हे प्रभु मेरो अढैया साढे सातीको दशाबाट म मुक्त भएर मेरो कामहरू सबै सफल होस्, दुर्घटनाका भयहरूबाट रोगहरूबाट मलाई मुक्त गराइदिनुहोस् भनेर उहाँलाई नमस्कार गर्नुहोस् र पटक पटक उहाँहरूसँग प्रार्थना गर्नुभयो भने राम्रो रहनेछ। तर पिपलमा जल चढाउँदा भने पिपललाई छुन चाहिँ भने पाइँदैन। पिपललाई नछोइकन पिपलबाट तपाईँले एक बित्ता टाढा रहेर जल चढाउनु पर्ने हुन्छ र टाढाबाटै ढोग्नु पर्ने हुन्छ। त जरासम्म छुन हुन्छ तर रुख चाहिँ छुन हुँदैन। त्यस कारण तपाईँ त्यस अवस्थाले पूजा गर्नुभयो भने तुला राशि हुनेहरूको लागि वर्षभरि राम्रो रहनेछ, सफल रहनेछ। बाँकी दिन तुला राशि हुनुको लागि राम्रो रहोस्, शुभ रहोस्। तपाईँहरूले मासिक राशिफलहरू, दैनिक राशिफलहरू, साप्ताहिक राशिफलहरू तथा ज्योतिषसँग सम्बन्धित, धर्मसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनहरू दबाइदिनु होला, सेयर गरिदिनु होला। कस्तो देखिएको छ, यसलाई सुधार गर्नुपर्ने के छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। हामीले तल टेलिफोन डिस्क्रिप्सनमा फोन नम्बर पनि दिइरहेका छौँ, तपाईँहरूले फोन गरेर पनि सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूले बाँकी दिन तुला राशि हुनुको लागि शुभ रहोस्, जय होस्।